न्यूज नेपाल टेलिभिजन न्यूज बुलेटिनका साथमा
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य bank.
Hotel Sara Pokhara, luxurious hospitality.
Harisiddhi Family Resort, Harisiddhi Lalitpur, a feel with heavenly pleasure.
NLG insurance company limited, सबैको सुरक्षा एनएलजी को इच्छा।
Mega 5, Khushi ko upgrade. Dish Home FiberNet.
CG Inspiring Life. नेपालको आफ्नै सर्वश्रेष्ठ electronics brand.
World Link Communication Private Limited, one world, one link, World Link.
United Firm and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Get widest range of packages starting from 20 Mbps. Web Surfer.
Himalayan White House International College, make your decision worth it.
नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपायलको फैसला नै सर्वोच्चद्वारा सदर। मन्त्रीमण्डल विस्तारका लागि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह काठमाडौँमा शीर्ष नेताहरूसँग छलफलमा व्यस्त। प्रदेशसभाबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू बीच आगामी बजेटका बारेमा छलफल गरियो। सुदूरपश्चिमका सांसदहरूले एक पटक पनि प्रदेशसभाको बैठक नबसे पनि सेवा सुविधा बापत मासिक 42 लाख बढी रकम बुझ्दै सरकारले बिजनेस नदिँदा 2 महिनादेखि प्रदेशसभा बैठक बसेन। र कैलाली प्रहरीले भन्सार छल्नेहरूलाई मिलुमतोमा उम्कायो। भन्सार छलीको सामान देखाउनलाई नियन्त्रणमा लिँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। मंगलबार टिकापुर मुद्दाको फैसला बहस सकिएको छ। गत वैशाख 25 गते न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा परेपछि उक्त मुद्दा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको थियो। वैशाख 25 गते पुनरावेदक प्रतिवादीहरूको तर्फबाट बहस गरिएको थियो। त्यसपछि जेठ 1 गते पनि प्रतिवादीतर्फकै केही अभिवक्ता र वादी नेपाल सरकारको तर्फबाट सरकारी वकिलले बहस गरेका थिए। तर जेठ 1 गतेको सुनवाई पनि नसकिएपछि मंगलबारका लागि हेर्दा हेर्दैमा राखेर सुनवाई गरिएको थियो। मंगलबार वादी नेपाल सरकारका तर्फबाट सहन्यायाधिवक्ताद्वय सन्देश श्रेष्ठ र सूर्यराज दाहालले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट भने अधिवक्ताहरू कीर्तिनाथ शर्मा पौडेल, स्वागत नेपाल, विकास भट्टराई, दिपेन्द्र झा लगायतले जवाबी बहस गरेका थिए। बहसका क्रममा सरकारी वकिलका तर्फबाट सहन्यायाधिवक्ता सन्देश श्रेष्ठ र सूर्यराज दाहालले रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतको कसुर ठहर गर्ने उच्च अदालत दिपायलको फैसला सही भएको भन्दै सर्वोच्च अदालतले सदर गर्नुपर्ने जिकिर गरेका थिए। बहसका क्रममा सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले सहप्रतिवादी करण चौधरी, प्रदीप चौधरी लगायतको बयानबाट प्रतिवादी चौधरीले घटना गराएको र प्रत्यक्ष संलग्न भएको पुष्टि भएको जिकिर लिएका थिए। तर सरकारी वकिलको जिकिरलाई न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले मोबाइल लोकेसनको कुरा के हो भनी सोधेका थिए। जवाबमा सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले मोबाइल अरू कसैलाई पठाएर पनि आफू घटनास्थलमा बस्न सकिने तर्क गर्दै आन्दोलनमा सहभागी हुन आह्वान गर्नु, आन्दोलनमा नगए जनही 1000 रुपैयाँ जरिवाना गर्ने उर्दी गर्नु लगायतको कारणबाट घटनामा चौधरीको संलग्नता भएको पुष्टि भएको जिकिर लिएका थिए। मंगलबार दुवै पक्षको बहस र जवाबी बहस सकेपछि सकेसम्म मंगलबार नै फैसला गर्ने सुनवाईपछि न्यायाधीश भट्टराईले इजलासमा जानकारी गराएका थिए। 2072 साल भदौमा कैलालीको टिकापुरमा भएको थरुहट आन्दोलनको क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 प्रहरी र एक बालकको मृत्यु भएको थियो। उक्त घटनामा संलग्न भन्दै कैलाली जिल्ला अदालत र उच्च अदालत दिपाईले प्रतिवादी चौधरी लगायतलाई दोषी ठहर गरेको थियो। त्यसपछि चौधरी कारागार कार्यालय दिल्ली बजारमा कैद सजाय भुक्तान गरिरहनु भएको छ। जेलबाटै चौधरीले उच्च अदालत दिपायलको फैसलालाई बदर गरी पाउन दिएको पुनरावेदनको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई भएको थियो। यसअघिको बहसमा प्रतिवादीतर्फका अधिवक्ताहरूले घटना राजनीतिक भएको कारण राजनीतिक तवरबाटै हल गर्नुपर्ने र घटनामा संलग्न नभएका व्यक्तिहरूलाई मुछिएको भन्दै उनीहरूलाई सफाई दिनुपर्ने बहस गरेका थिए भने सरकारी वकिलले उच्च अदालतको फैसला सही भएको कारण सदर हुनुपर्ने जिकिर लिएका थिए। 2077 फागुन 12 गते सर्वोच्च अदालतमा दर्ता भएको उक्त मुद्दा पटक पटक हेर्न नभ्याइनेमा परेको थियो। गत वैशाख 25 गते पेशीमा चढ्दा न्यायाधीश द्वय आनन्दमोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले जेठ 1 गतेका लागि हेर्दा हेर्दैमा राखेका थिए। तर जेठ 1 गतेको सुनवाईका क्रममा पनि सुनवाई नसकिएपछि जेठ 2 गते मंगलबारका लागि हेर्दा हेर्दैमै राखेर सुनवाई गरिएको थियो। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह काठमाडौँमा पुगेर मन्त्रीमण्डल विस्तारका लागि शीर्ष नेताहरूसँग छलफलमा जुट्नु भएको छ। मन्त्री परिषद विस्तारमा शीर्ष नेताहरूसँग सहयोगको याचना गर्न उहाँ पुनः दुई मन्त्रीसहित सोमबार साँझ काठमाडौँ पुग्नु भएको थियो। गत हप्ता मात्रै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर शाह धनगढी फर्किनु भएको थियो। उहाँले गत शुक्रबार नै नयाँ मन्त्री नियुक्त गर्ने भन्नुभएको थियो। प्रदेशमा माओवादी केन्द्रले 3 र नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालय चाहिने अडान नछोडेपछि भागभण्डा मिलेको छैन। सरकारको नेतृत्व गरिरहेको कंग्रेसले पनि थप एक मन्त्रालयमा दावी गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद ओम विक्रम भाटले केन्द्रमै नेताहरूसितको भेटमा प्रदेशसभामा दोस्रो ठूलो दल भएकाले आर्थिक वा भौतिक मध्ये एक मन्त्रालय पाउनुपर्ने कुरा राखेको बताउनुभयो। अहिले अर्थ मन्त्रालय, एकीकृत समाजवादी र भौतिक पूर्वाधार विकास मन्त्रालय कंग्रेसले पाएको छ। माओवादीले यीमध्ये कुनै पनि मन्त्रालय नपाए अरू 3 मन्त्रालय दिनुपर्ने अडान राखेको सांसद भाटले बताउनुभयो। माओवादीलाई 2 मन्त्री र 1 राज्यमन्त्री दिने गरी छलफल भए पनि सहमति जुटेन। नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले 2 मन्त्रालयमा दाबीसहित मन्त्री हुनेको नाम नै पठाइसकेको बताउनुभयो। उहाँले केन्द्रमा सहमति भएरै रामेश्वर चौधरी र लक्ष्मण किशोर चौधरीको नाम मन्त्रीका लागि मुख्यमन्त्री समक्ष दिइएको बताउनुभयो। नेपाली कंग्रेसबाट पृथ्वी बहादुर सिंह र शिवराज भट्टको नाम मन्त्रीको लाइनमा रहेको चर्चा छ। मन्त्रीविहीन 4 मन्त्रालयमा सत्तारूढ दलले 6 मा दावी गरिरहेकाले सरकार विस्तार गर्न हलो अड्किएको छ। सुदूरपश्चिम सरकारले यस प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूबीच आगामी बजेटबारे पूर्व छलफल गरेको छ। मंगलबार काठमाडौँमा मुख्यमन्त्री कमल बहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा, आर्थिक मामिला मन्त्री नरेश कुमार शाही र सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग आगामी बजेटका बारेमा छलफल गरेको मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आर्थिक मामिला मन्त्रालय धनगढीको आयोजनामा उक्त छलफल भएको हो। बजेट विकास योजनाको समीक्षासहित आगामी बजेट र योजनाबारे छलफल गरिएको मुख्यमन्त्री शाहको सचिवालयले जानकारी दिएको हो। सुदूरपश्चिमका सांसदहरूले एकपटक पनि प्रदेशसभाको बैठक नबसे पनि चैत र वैशाखको सुविधा बापत रुपैयाँ बुझ्नु भएको छ। प्रदेशसभाबाटै पारित भएको व्यवस्था अनुसार उहाँहरूको बैंक खातामा रकम जाने गर्छ। गएको फागुन 21 गतेदेखि अहिलेसम्म प्रदेश सभाको बैठक बसेको छैन। सभामुख, उपसभामुख, मुख्यमन्त्री र मन्त्री बाहेक सबै सांसदहरूले प्रदेश सभा सचिवालयबाट पारिश्रमिक तथा सेवा सुविधा बाफतको रकम पाउने व्यवस्था छ। हरेक सांसदले विभिन्न 6वटा शीर्षकमा पैसा पाउने व्यवस्था छ। हरेक महिना सांसदहरूले पारिश्रमिक बाफत 56,500 पाउनुहुन्छ। संचार सुविधा बाफत 3,000, आवास सुविधा बाफत 17,000, बिजुली धारा शीर्षकमा 2,000 र अतिथि सत्कार बाफत 7,000 रुपैयाँ उहाँहरू बुझ्नुहुन्छ। यसरी चैतमा मात्र विभिन्न पार्टीका सांसदहरूले पारिश्रमिक बाफत 56,500 का दरले एक महिनामा 28,38,500 बुझ्नु भएको छ। यस्तै संचार सुविधा बाफत 3,000 का दरले सांसदहरूले 1,50,000, आवास सुविधा बाफत 17,000 का दरले 7,85,000, बिजुली धारा शीर्षकमा 2,000 का दरले 94,000 र अतिथि सत्कार बाफत 7,000 का दरले 3,56,500 रुपैयाँ उहाँहरूले बुझ्नु भएको छ। सुदूरपश्चिममा सांसदहरूले चैतको महिनामा 42,29,500 रुपैयाँ बुझ्नु भएको छ। यस्तै वैशाखको महिना मात्रै 42,12,500 रुपैयाँ बुझ्नु भएको छ।
उहाँ मान्यज्यूहरूलाई चाहिँ सुदूरपश्चिम प्रदेश सभाको प्रदेशसभा सदस्य र पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075 बमोजिम उनीहरूलाई विभिन्न शीर्षकहरूमा सेवा सुविधा प्रदान गरिँदै आएको छ। पारिश्रमिक लगायत उहाँहरूको आवास खर्च, आवास सुविधा, मर्मत सम्भार लगायतका विषयहरूमा चाहिँ छ, त्यो हाम्रो ऐनमै व्यवस्था भएको छ। त्यो बमोजिम उहाँहरूको शपथ ग्रहण गरेको मितिदेखि आजसम्म अब यो वैशाख महिनासम्मको सेवा सुविधाहरू उहाँहरूको खातामा गइसकेको छ। अब त्यो बाहेक कानुनभन्दा बाहेक अरू भनेको कानुनले नै निर्धारण गरेका तर त्यहाँ उल्लेख नभएका पनि केही सुविधाहरू हुन्छन्, जस्तै राष्ट्रपति उपराष्ट्रपतिको मतदानको सन्दर्भमा उहाँहरू जाँदाखेरि त्यो दैनिक भ्रमण भत्ताहरू लगायतका विषयहरूमा। अनि जस्तै एउटा अब कानुनले नै व्यवस्था गरेको चाहिँ त्यो के अरे अधिवेशन आह्वान र अन्त्य हुँदाखेरि चाहिँ उहाँहरू आफ्नो निर्वाचन क्षेत्रबाट यहाँ आउन्जेलसम्म लाग्ने खर्चहरू पनि हामीले पेमेन्ट दिने हुन्छ र वैशाखसम्मको सम्पूर्ण सेवा सुविधाहरू गइसकेको छ। अब त्यसपछि चाहिँ अब अर्को महिना कन्टिन्यू होला।
कैलाली प्रहरीले भन्सार छल्नेहरूलाई मिले मतोमा उम्काउने गरेको छ। जिल्ला प्रहरी कार्यालय मातहतका टोलीले बरामद गरेको भन्सार छलीको सामान देखाउनलाई नियन्त्रणमा लिने र भन्सार छल्नेलाई उन्मुक्ति दिने गरेको हो। प्रहरीले पत्रकार र भन्सार कार्यालयलाई पनि बरामद गरिएको सामानको विवरण प्रष्ट दिँदैन। मंगलबार बिहान 5:30 बजेको समयमा कैलाली प्रहरीको एक टोलीले धनगढी बसपार्क क्षेत्रबाट 6 बोरामा सिल गरिएका कपडा लगायतका सामान पायो। 3 पोका रिक्सामा र धनगढी बजारकै एकजना व्यापारीको सिमेन्टको गोदाममा राखेको अवस्थामा थप 3 पोका कपडा प्रहरीले फेला पारेको थियो। प्रहरीले चालकसहित गोदाममा पुगेको रिक्साको पिछा गरेरै त्यो सामान भन्सार छलीको भएको भन्दै समातेको थियो। अन्तमा प्रहरीले त्यो रिक्सा चालक र भन्सार छलिएको कपडा भेटिएको गोदामबारे चासो नै दिएन। पत्रकारलाई दिएको सूचनामा प्रहरीले रिक्सा चालक फरार भएको भनिएको छ। जसको गोदामभित्र भेटियो उसको विवरण पनि दिइएको छैन। प्रहरीले प्रवाह गरेको सूचना अनुसार धनगढी उपमहानगरपालिका 2 बस पार्क पछाडि नामथर बतन खुल्न नआएको चालकले चलाएको सुदूरपश्चिम प्रदेश 01001 ह 4085 नम्बरको अटोमा भन्सार छलीको सामान ल्याउँदै गरेको अवस्थामा सामान बरामद भएको भनेको छ। प्रहरीले गस्ती टोलीलाई देखि अटो छोडी चालक भागी फरार भएको भनेको छ। यसबाट अटो भेटिने तर चालक समात्न नसकिने प्रहरीको भूमिका माथि प्रश्न खडा भएको छ। करिब 4,44,000 बराबरको उक्त सामान र विद्युतीय रिक्सा भन्सार कार्यालय कैलालीलाई बुझाएको छ। प्रहरीले सामान बरामद गरेको ठाउँमा गर्ने मुसुल्कामा पनि गोदाम र त्योसँग सम्बन्धित व्यक्तिको विवरण नखुलाएको भन्सार कार्यालय कैलालीले जनाएको छ। प्रहरीले गोदामबाटै सामान बरामद गर्दा पनि उक्त विषय लुकाउन खोजेपछि प्रहरीले तस्करीलाई बचाउन खोजेको आरोप लाग्न थालेको छ।
धनगढी उपमहानगरपालिका 2 बस पार्क पछाडिको ठाउँबाट बरामद गरी ल्याएको यो डिटेल रिपोर्ट हो। योबाट मैले यहाँलाई जानकारी गराएँ। सामानको आइटमहरू भन्नुहुन्छ भने यसमा विशेष गरेर कपडाको आइटमहरू छ। टोटल यसको 4 लाखको हाराहारीमा सामान र अटोको मूल्याङ्कन गरी आवश्यक कारवाहीको लागि कैलाली भन्सार कार्यालय हामीले बुझाएका छौँ। दाखिला प्रतिवेदनका साथ हामीले सामानको आइटम र विस्तृत खोलिकन आवश्यक कारवाहीको लागि भनेर पठाइने गरे हुन्छ। ठाउँहरू मैले यो जुन यो ठेगानाहरू यहाँ खोलेको छ त्यही ठाउँ ठेगानाबाट हो। यहाँको जिज्ञासा अझ थप यसको गहिराइमा र अझ थप सूचना सङ्कलनका साथ जाने भन्ने यदि जिज्ञासा हो भने प्रहरीले त्यो सर्भिलेन्स र त्यो खालको सूचना सङ्कलन गरेर अझ थप भण्डारण गरेका ठाउँहरू अन्यहरू र संलग्न अन्यहरू पनि छन् भने तिनीहरूको पनि खोजीका लागि पुलिस सक्रिय छ।
पछिल्लो समय कैलालीका खुला सीमा नाकाबाट अवैध भन्सार छलीका सामान आउने क्रम रोकिएको छैन। दैनिक उपभोगका लागि नागरिकले खरिद गरी ल्याएका सामानमा निगरानी राख्न सक्ने सीमा नाका प्रहरीले क्विन्टलका क्विन्टल सामान आए पनि कसरी भित्रिन सक्छ भन्ने असम्म लाग्दो विषय छ। सामान मात्र बरामद गरेर भन्सार बुझाउने प्रचलनले तस्करी गर्नेलाई फेरि पनि गरिरहन प्रोत्साहन पुगेको देखिन्छ। दार्चुलामा यार्सा गुम्बा सङ्कलन गर्ने क्रममा चट्याङ लागेर घाइते भएका 3 यार्सा सङ्कलकको 4 दिनपछि उद्धार गरिएको छ। घाइते यार्सा सङ्कलकहरूको मंगलबार बिहान 9 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी तिनै जनालाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज पठाइएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताउनुभयो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपायलको फैसला नै सर्वोच्चद्वारा सदर। मन्त्रीमण्डल विस्तारका लागि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह काठमाडौँमा शीर्ष नेताहरूसँग छलफलमा व्यस्त। प्रदेशसभाबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू बीच आगामी बजेटका बारेमा छलफल गरियो। सुदूरपश्चिमका सांसदहरूले एक पटक पनि प्रदेशसभाको बैठक नबसे पनि सेवा सुविधा बापत मासिक 42 लाख बढी रकम बुझ्दै सरकारले बिजनेस नदिँदा 2 महिनादेखि प्रदेशसभा बैठक बसेन। र कैलाली प्रहरीले भन्सार छल्नेहरूलाई मिलुमतोमा उम्कायो। भन्सार छलीको सामान देखाउनलाई नियन्त्रणमा लिँदै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।